म चाहिँ नि थकित भएँ भनेर भन्दा बित्तिकै अनि उहाँलाई चाहिँ जहाज उडाउन नसक्ने उहाँको चाहिँ नि मानसिक अवस्था भनेर सर्टिफाई गर्ने त्यो को हो? त्यो बौला, त्यो पाटनको डक्टर हो त्यो। कुलमान बिचरा अस्ति ल मलाई निकाल्न लाग्यो भन्दै आएर रोइरहेको थियो त्यहाँ कता कता उनले, किनभने हावा नचली पात त हल्लिँदैन होइन। बिरालोलाई तपाईँले एक थप्पड नहानेसम्म म्याउ गर्दैन कि, दुध दिनुभयो भने कचकच खान्छ बस्छ कुनामा, तर तपाईँले हान्नुभयो भने त कराउँछ बिरालो। प्यासेन्जरलाई जहाजभित्र बन्धक बनाएर जो राखे एकदमै त्यो आपराधिक काम थियो। त्यस कारण यो अमात्य भन्ने एकजना हुनुहुन्छ अरे होइन, म उहाँको सबै नाम भन्न पनि चाहन्न, उहाँलाई कारवाही गर्नु पर्यो, उहाँलाई तत्काल सरकारबाट हटाउनुपर्छ। र म सरकारको मन्त्रीहरू, प्रधानमन्त्रीहरू प्रचण्ड यदि सुन्दै हुनुहुन्छ भने तपाईँहरूले यो एक्सन लिनुहोस्। यो बिजय लामाप्रतिको खातिरदारी पनि होइन। म अहिलेसम्म उहाँले उडाएको जहाज चढेको पनि छैन, अहिलेसम्म उहाँले मलाई एउटा टिकट फ्री दिनुभएको पनि छैन, अहिलेसम्म उहाँलाई मैले भेटेको पनि छैन, अहिलेसम्म उहाँसँग मैले कफी पिएको पनि छैन। तर मलाई के विश्वास छ भने नेपाल वायुसेवा निगमको निम्ति क्याप्टेन बिजय लामा एउटा अपरिहार्य पात्र हो। सरकारसँग के आग्रह गर्छु र शक्ति केन्द्रहरूलाई के भन्न चाहन्छु भने तत्काल बिजय लामालाई त्यो सिङ्गो नेपाल वायुसेवा निगमको नेतृत्वमा पुग्ने गरी जिम्मा दिनुहोस्, काया पलट हुन सक्छ यो।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
स्वागत छ तपाईँलाई।
Thank you so much Kamalji.
के छ पछिल्लो समय तपाईँको स्टाटसले अलिकति फरकता पनि ल्याएको छ। बिजय लामाको घटनालाई तपाईँले कसरी लिनुभएको छ?
बिजय लामा यो देशको वरिष्ठ क्याप्टेन हो, सिनियर क्याप्टेन हो होइन। र बिजय लामा जस्तो एउटा इमान्दार देशभक्त क्याप्टेनलाई हामीले पाउनु भनेको हाम्रो निम्ति एउटा अहोभाग्य हो। र बिजय लामा त्यो आफैमा एउटा क्याप्टेन मात्र होइन, एउटा हिमाली भेगको लुक्लामा जन्मेर अथवा लुक्लामा फ्लाइटहरू गरेर नेपालको टुरिज्मलाई ठुलो सपोर्ट गरेर तपाईँ हेर्नुहुन्छ भने केही समय अगाडि एउटा हलिउड फिल्म बनाएको थियो माउन्टेन सम्बन्धी, त्यसमा पनि उहाँले हेलिकप्टर उडाएर हिमालका खोचहरूमा हेलिकप्टर पुऱ्याएर एकदम साहसिक काम गरे एउटा वरिष्ठ क्याप्टेन हो। अब उहाँलाई जसरी विवादमा ल्याउने काम गरियो, यो प्री प्लान हो यो होइन, योजनाबद्ध ढङ्गले उहाँलाई चाहिँ नि बदनाम गर्नको लागि उहाँको जो पब्लिकमा उहाँको जुन खालको सेन्टिमेन्ट राम्रो छ, उहाँ आफैमा पब्लिक स्पिकर पनि हो, उहाँ एक्टर्स पनि हो, उहाँ भिजे पनि हो, टेलिभिजनमा कार्यक्रम पनि चलाउनुहुन्थ्यो, उहाँ क्याप्टेन पनि हो र उहाँ एउटा आम पब्लिक फिगर पनि हो। त्यो हुनाले चाहिँ नि उहाँले नेपाल वायु सेवा निगमलाई बचाउनको निम्ति, नेपाल वायु सेवा निगमलाई राम्रो बनाउनको लागि जुन प्रयासहरू हिजोदेखि गर्दै आउनुभयो, आज पनि जो गर्दै आइरहनु भएको छ, यसलाई चाहिँ कसरी हुन्छ यसलाई बदनाम गर्ने र यो प्रयासलाई निमित्यान्न पार्ने तपाईँलाई भनौँ एउटा माफियाहरूको होइन, किनभने नेपाल वायु सेवा निगम त्यसै डुबिया होइन क्या यो होइन, कुनै एक झट्कामा पानीको फोका जस्तो, कर्कलोको पानीको एउटा चाहिँ फोका जस्तो यो एक झट्कामा डुबिया होइन। आज पनि तपाईँ डोमेस्टिक र इन्टरनेसनल फ्लाइटहरू गर्नुहोस्, हाम्रो वायु सेवा निगम खास गरी नेपाली ध्वजावाहक जहाजहरूको अवस्था के छ भन्ने कुरा तपाईँले डोमेस्टिक एयरलाइन्स हेऱ्यो भने बुझ्नुहुन्छ। इन्टरनेसनल हाम्रो जहाजै छैन भन्दा पनि हुन्छ। हामीसँगै सुरु गरेको सिङ्गापुर आज कहाँ पुगिसक्यो, बङ्गलादेश आज कहाँ पुगिसक्यो, पाकिस्तान आज कहाँ पुगिसक्यो। तपाईँ हामी दुबईकै कुरा गरौँ, उनीहरूको दुबईको इतिहास भनेको 50-60 वर्ष पनि छैन, आज उनीहरू वर्ल्ड वाइड कनेक्टिङ फ्लाइट गरिरहेछन्। हाम्रो अवस्था के छ? हाम्रो अवस्था एकदमै दयनीय छ। त्यस कारण बिजय लामाजीले बोल्न पाउनुपर्छ होइन, उहाँ बोल्न नआउने को हो र उहाँ होइन? उहाँले चाहिँ नबोलेर के गुलेली समाएर चाहिँ चरा मार्दै हिँड्ने उहाँले? उहाँले त बोल्नु पऱ्यो नि त होइन, उहाँले चाहिँ के मट्याङ्ग्रा समाएर चाहिँ चरा मार्दै हिँड्नु पऱ्यो होइन। अर्को कुरा प्रवक्ताको काम भनेको के हो? प्रवक्ताको काम अथवा चाहिँ नि प्रवक्ताको जिम्मेवारी भनेको हो त्यो चाहिँ नि पशुपतिमा गएर घन्टी बजाउने मात्र हो र? होइन नि त। प्रवक्ताको काम भनेको बोल्ने हो के, उहाँ बोल्न पाउनुपर्छ के उहाँ होइन। अनि यहाँ त चाहिँ राजा ज्ञानेन्द्रहरू, पूर्व राजा ज्ञानेन्द्रहरू जस्तो होइन, पूर्व शासकहरू जस्तो त यो कुरा बोल्दैन बोल, यो कुरा तैँले बोल, यो कुरा बोल्दाखेरि चाहिँ राम्रो हुन्छ, यो कुरा नबोल्दाखेरि राम्रो हुँदैन भनेर बिजय लामा होस् वा दिल निशानी मगर होस् वा कमल सरगम होस्, सिकाउने को हो के? लाइसेन्स चाहिँ तिनीहरूले कहाँबाट प्राप्त गरेको के मान्छेलाई बोल्न सिकाउनु होइन? अनि अर्को कुरा तपाईँले हेर्नुभयो भने मिडिया एप्रोच हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, जनता हेर्नुहोस्, सबैको सेन्टिमेन्ट हेर्नुभयो भने नेपाल वायु सेवा निगम भन्दा बित्तिकै मान्छेले कहीँ न कहीँ बिजय लामालाई स्मरण गर्छ कि होइन। अहिलेसम्म बिजय लामाले एक रुपियाँ घोटाला गरेको तपाईँले कहीँ सुन्नुभएको छ? बिजय लामाले कहीँ कतै नेपाल वायु सेवा निगमलाई दुरुपयोग गरेको कहीँ सुन्नुभएको छ? छैन।
बरु उहाँले जयचन्द्र सूर्य भन्दा तपाईँ उहाँको अरू अरू कुरो खोज्नै पर्दैन, उहाँको सामान्य सामाजिक सञ्जाल फेसबुकमा हेर्नुहोस् न, उहाँले दैनिक जसो उहाँले चाहिँ जयचन्द्र सूर्य भनेर लेखिरहनुहुन्छ आफ्नो एयरक्राफ्ट सँगसँगै। अब किनभने विश्वमा के छ भने पाइलट भनेको कुनै एउटा स्पेसल अर्कै खालको होइन पेसा हो, एकदमै मर्यादित हुनुपर्छ, बोल्नुहुन्न, एकदमै होइन समाजसँग कनेक्सन हुनु हुँदैन भन्ने खालको ट्रेन्ड छ होइन पाइलटहरूको। तर उहाँ त्यस्तो होइन, उहाँले नेपाल वायु सेवा निगमभित्र भइरहेका गतिविधिहरूको बारेमा लेखिरहनुहुन्छ। किनभने यो त पारदर्शी हुनुपर्छ नि त होइन, के कस्तो भइरहेछ भन्ने कुरा लेखिरहनुहुन्छ। तपाईँको त्यो दिनको उडानमा उहाँलाई कसरी रोकियो होइन भन्ने विषयमा पनि उहाँले चाहिँ नि भनि नै रहनु भएको छ, लेखि नै, किनभने उहाँले भनेर नै थाहा भएको हो होइन। त जनतालाई यस्तो कुराहरू भन्नु पर्यो, जनतालाई यस्तो कुराहरू गुमराहटमा राख्नु भएन। अनि अर्को महत्त्वपूर्ण म तपाईँलाई के भन्छु भने उहाँले एटिसीसँग जो समय माग्नुभयो त्यो कुनै अबुधाबीको एयरपोर्टमा त होइन, कुनै नयाँ दिल्लीको एयरपोर्टमा त होइन, कुनै जम्मू काश्मीरको एयरपोर्टमा त होइन, श्रीनगर एयरपोर्टमा त होइन, आफ्नै देशको विमानस्थलमा होइन एटिसीलाई जब 5 मिनट उहाँले माग्न सक्नुहुन्न होइन। उहाँ फेरि उहाँ नयाँ एकदम फ्रेस आँचो कालो पाइलट, भर्खर रसियाबाट लाइसेन्स लिएर आएको पाइलट पनि होइन, 30-40 वर्ष नेपालको चाहिँ नि आकाशमा चाहिँ जहाज उडाइरहनु भएको छ, इन्टरनेसनल फ्लाइट गरिरहनु भएको छ होइन, अप डाउन गरेर दैनिक 600 जना नेपाली श्रमजीवी कामदारहरूलाई चाहिँ कहिले मलेसिया पुर्याउनु भएको छ, कहिले कतार पुर्याउनु भएको छ, कहिले साउदी पुर्याउनु भएको छ, कहिले हङकङ पुर्याउनु भएको छ होइन। अनि उहाँलाई आफ्नै देशको विमानस्थलमा 2-3 मिनट समय बढी माग्न, I mean violence भए पनि माग्न उहाँलाई अधिकार छैन। ल ठिक छ, एटिसीले उसको नियम मान्यो रे होइन, बिजय लामा को चिन्दैन रे एटिसीले एटिसीको काम मात्रै चिन्छ रे, ल ठिक छ, यो पनि मैले माने, किनभने रुल्स हो, रेगुलेसन हो होइन, बिजय लामा भन्दा बित्तिकै उसलाई छोड्नुपर्छ भन्ने छैन। तर त्यसको भोलिपल्ट फ्लाइ दुबईलाई किन छोड्यो त? रुल्स is rules के? नेपाल वायु सेवा निगमलाई एउटा रुल्स, फ्लाइ दुबईलाई अर्को रुल्स, इतिहादलाई अर्को रुल्स, स्पाइस जेटलाई अर्को रुल्स, इन्डिगोलाई अर्को रुल्स होइन त होइन होला, डागन एयरलाई अर्को रुल्स त होइन होला, सबैलाई एउटा रुल्स हुनु पऱ्यो नि त। अनि आफ्नै देशभित्र, आफ्नै विमानस्थलभित्र, आफ्नै देशको एटिसीहरूबाट आफ्नै ध्वजावाहक जहाजलाई यस्तो खालको अपमानजनक व्यवहार गर्दा बिजय लामाले के गर्नु पर्थ्यो? दोहोरी गीत गाएर बस्नु पर्थ्यो? दोहोरी साँझमा गएर नाचेर बस्नु पर्थ्यो? के गर्नु पर्थ्यो बिजय लामाले? बोल्नु पर्थ्यो। उहाँले बोल्नुभयो होइन, अनि बोल्दाखेरि चाहिँ कारवाही गरियो, उहाँलाई प्रवक्ताको जिम्मेवारीबाट हटाइयो होइन। र आज बिहान मात्र मेरो बिजय लामाजीसँग करिबन 15 मिनट कुरा भएको थियो। उहाँ आफैले मलाई फोन गर्नुभएको थियो र भन्नुभएको थियो, दिलजी तपाईँले सामाजिक सञ्जालमा जो लेख्नुभयो त्यसले राम्रो गरेको छ, पेसागत हिसाबले त्यो सबै म भन्न त सक्दिनँ, लेख्न सक्दिनँ, तर तपाईँले जो लेख्नु भएको छ त्यो ठिकै छ भनेर उहाँले केही मसँग एउटा कन्फिडेन्टको आधारमा चाहिँ केही पर्सनल कुराहरू पनि गर्नुभयो उहाँले होइन। यस्तो होइन कि म त्यतिकै हावाको भरमा बोलेको छैन, उहाँसँग मेरो आजै बिहानमा, अहिले बिहान मात्रै लगभग हामी 15 मिनट टेलिफोनमा कुरा गऱ्यौँ। उहाँले धेरै यति वृत्तान्तहरू सुनाउनु भयो क्या त्यहाँभित्रको। यो मात्रै पहिलोपटक होइन उहाँलाई क्याप्टेन बिजय लामाजीलाई त्यो खालको व्यवहार गरेको यो मात्र पहिलोपटक होइन। अमात्यजी हुनुहुँदो रहेछ प्रबन्धक होइन, अहिले उहाँ चाहिँ अमेरिका हुनुहुन्छ अरे होइन, अमेरिका जानुभएको छ अरे होइन। यो मात्रै पहिलोपटक होइन कि विजयजीको चाहिँ तपाईँको लाइसेन्स रिन्यू गर्ने बेलामा त्यस्तै लेङग्रिङ गराएको छ होइन। बिजय लामाजी एउटा एक्सपर्ट, एउटा उहाँ ट्रेनर पनि हो होइन, उहाँको काममा भाँजो हाल्ने काम यो पहिलोपटक होइन, यसभन्दा अगाडि पनि भइ नै राखेको छ। त्यस कारण मलाई के भन्न मन लाग्छ भने यो समग्रमा नेपाल वायु सेवा निगमलाई धराशायी बनाउने र जो एजेन्टहरू छन् अथवा नेपाल वायु सेवा निगमलाई धराशायी बनाएर तपाईँको चाहिँ निजी एयरलाइन्सहरूलाई भित्राउने जो दलालहरू छन् उनीहरूको हरकत हो। र यो हरकत तपाईँले केबाट पनि पुष्टि हुनुपर्छ भने केही दिन अगाडि सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटालाई बुद्ध एयरले छोड्यो होइन, रुवाबासी चल्यो, मलाई जहाजले छोडेर गयो होइन, मैले भनेको समयमा चाहिँ जहाजले किन रोकेन, किन उडाएन भने किनभने नेपाल एयरलाइन्स स्ट्रङ छैन, बुद्ध एयरलाइन्स भनेको निजी जहाज हो होइन, निजी कम्पनी हो त्यो होइन। अनि निजी कम्पनी उसको प्रतिस्पर्धी पनि कोही छैन, नेपाल एयरलाइन्ससँग त प्रतिस्पर्धा छँदै छैन। तपाईँ काउन्टरमा जानुभयो भने त्यो माखा धपाएर दुध हालेको चिया खाएर बसिरहेछन् फटाहरू, डाँकाहरू, चोरहरू, गदाहरू, तिनीहरू कामै छैन त्यहाँ, बुझ्नु कामै छैन के भन्दाखेरि अब मन्त्री जस्तो मान्छे, यो देशको मन्त्री, ल ठिक छ, कमल सरगम र दिल निशानी मगरले बुद्ध एयरले मलाई छोडेर गयो भनेर लेखे त ल ठिक छ, हामी आम नागरिक छोड्यो होला।
मन्त्री जस्तो मान्छे बाबा मलाई बुद्ध एयरले छोड्यो भन्दै रुनुहुन्छ कि, र उहाँको हनुमानहरूले किन छोड्यो भनेर चाहिँ लेख्छन् होइन। तर उनीहरूले सोच्दैनन् यो निजी कम्पनी हो, योसँग प्रतिस्पर्धा छैन, पुरै ब्रह्मलुट छ, यिनीहरूको साम्राज्य छ। नेपाल एयरलाइन्सलाई बलियो बनाउनुपर्छ, नेपाल एयरलाइन्सले थुप्रै जहाजहरू किन्नुपर्छ र यिनीहरूको घमण्ड, यिनीहरूको चाहिँ एउटा चाहिँ सिन्डिकेटलाई तोड्नुपर्छ भन्ने चेतना छैन। भन्दाखेरि ल बुद्ध एयरले मलाई छोड्यो भन्दा त्यो मलाई के भन्नु, यो सबै जो छ दलालहरूको जो जाल जेल छ, षड्यन्त्र छ, यसलाई चिर्नु पर्थ्यो र नेपालको एयरलाइन्सलाई सक्षम बनाउनको लागि यो खालको डिस्कोर्स आवश्यक छ कि। अहिले तपाईँलाई लाग्यो होला यो दिल निशानी मगर विजय लामाको पक्षमा अथवा विजय लामाको कुरालाई लिएर यो पसिना काडी काडी बोल्नुपर्ने के, यसलाई के चट पऱ्यो होला होइन, त्यति लामो लामो कथा जस्तो यसलाई लेख्न के आवश्यक पऱ्यो होला होइन, विजय लामाले यसलाई के दिएको छ भन्ने पनि तपाईँलाई लाग्यो होला। यो विजय लामाको प्रश्न होइन। दिल निशानले त्यसरी लेख्नु, पसिना काडी काडी अहिले तपाईँसँग बोल्नु, यो विजय लामासँगको सरकारको विषय होइन अथवा क्याप्टेन विजय लामासँगको सरकारको विषय होइन, यो नेपाल एयरलाइन्ससँगको सरकारको विषय हो। नेपाल एयरलाइन्स मेरो हो, नेपाल एयरलाइन्स यो देशको हो, म यो देशको नागरिक हो, मलाई नेपाल एयरलाइन्सको चिन्ता छ। किन चिन्ता छ? सँगै हामीले सुरुवात गरेको सिङ्गापुर एयरलाइन्ससँग हामीले सँगै सुरुवात गरे हो नेपालले, बङ्गलादेशसँग सँगै हो, पाकिस्तानसँग लगभग सँगसँगै हो। आज उनीहरू कहाँ पुगे यार, संसारभरि फ्लाइट गरिरहेछ। तर हाम्रो के छ, जापानमा जाने भयो अरे नेपालको एयरलाइन्स, एकदमै सस्तो मूल्यमा जान पाउने पऱ्यो भनेर एउटा जहाज छ, त्यो पनि बिचरा है, कहिले त्यसलाई जापान पुऱ्याएछन्, कहिले त्यसलाई कोरियामा पुऱ्याइदिएका छन्, कहिले त्यसलाई साउदीमा जाने भयो भनेर पुऱ्याइदिएका छन्। यस्तो पनि कहीँ हुन्छ? अनि वाइट बडी बल्ल बल्ल कता कताबाट गरेर लोन लिएर धितो लिएर अब एजेन्टहरू समातेर दुईवटा वाइट बडी ल्याएको छ होइन, त्यसको पनि सिट बेचेर खाछ, सिट बेल्ट बेचेर खाछ, पखेटा भाँचियो रे, चराले हान्यो रे, टायर पङ्चर भयो रे, अनि तपाईँको चाहिँ नि जति टेकअप गर्नुपर्ने क्यापेसिटी थियो त्यो छैन रे, जति सामान लोड गर्न सकेन पर्ने त्यो सामर्थ्य थियो त्यो पनि छैन रे। भन्दाखेरि यिनले त होइन जहाज त किने होइन, हामीले कुखुरा माऱ्यौँ भने, कुखुरालाई काट्यौँ भने त्यसको आन्द्रा पनि खान्छौँ, त्यसको कलेजो पनि खान्छौँ, त्यसको चाहिँ नि के भन्छ त्यो जाँते पनि खान्छौँ, पखेटा खुट्टा टाउको हामी सबै खान्छौँ नि होइन। कुखुरा माऱ्यो भने। त्यस कारण यो जहाज मारेर के I mean डुबाएर जहाजको पखेटा पनि, जहाजको खुट्टा पनि, जहाजको आन्द्रा भुँडी पनि खाने जो दलालहरू छन् तिनलाई प्रष्ट पार्नको लागि होइन, त्यो विजय लामा अथवा यो यसको प्रश्न होइन कि यो हाम्रो नेपालको वायु सेवा निगमको व्यतिथिको प्रश्न हो। र यो प्रश्न एकदमै, म कहिलेकाहीँ विदेश पनि जान्छु, कहिलेकाहीँ अरू अरू एयरपोर्ट अरू एयरलाइन्सहरू हेर्छु, मलाई एकदमै दुःख लाग्छ कि र विमान मर्मत समाहार भनेर जुन खालको व्यवहार गरियो एटिसीले होइन, विमान मर्मत गर्दैछ भनेर जुन खालको एटिसीले अनुमति दिएन, 300 जना भित्र यात्रीहरूलाई जहाजभित्र बन्धक बनाएर राखे, के त्यो अपहरण गरेको जहाज हो त्यो? एकचोटि दिल्लीबाट नेपाल आएको जहाज चाहिँ अपहरण गरेर आतङ्ककारीहरूले चाहिँ अफगानिस्तान पुऱ्याए होइन, त्यतिखेर चाहिँ 24-25 घन्टा चाहिँ बन्धक भएर बस्नु परेको थियो। नेपाल एयरलाइन्समा के 300 जना कामदारहरूलाई बन्धक बनाएर, त्यो त बन्धक बनाएको भन्दा यिनीहरूलाई चाहिँ अपहरण गरेको केसमा हाल्नुपर्छ। कसैलाई अधिकार छ? त्यहाँभित्र अक्सिजन हुँदैन, एसी हुँदैन, एक दुईजना मान्छे त्यहाँ चाहिँ तपाईँको श्वास प्रश्वासमा समस्या भएर मरायो भए के हुन्थ्यो? कसले जिम्मा लिन्थ्यो? यसरी यात्रुलाई एयरपोर्टमा रातभरि बन्धक बनाएर राख्ने मिल्छ? मिल्दैन नि त त्यो कुरा, त मिल्दै मिल्दैन त्यो कुरा। त्यस कारण मैले भन्न खोजेँ के भने जुन आपराधिक काम गरे होइन, प्यासेन्जरलाई जहाजभित्र बन्धक बनाएर जो राखे, एकदमै त्यो आपराधिक काम थियो। त्यस कारण यो अमात्य भन्ने एकजना हुनुहुन्छ अरे होइन, म उहाँको सबै नाम भन्न पनि चाहन्न, उहाँलाई कारवाही गर्नु पर्यो, उहाँलाई तत्काल सरकारबाट हटाउनुपर्छ। र म सरकारको मन्त्रीहरू, प्रधानमन्त्रीहरू प्रचण्ड यदि सुन्दै हुनुहुन्छ भने तपाईँहरूले यो एक्सन लिनुहोस्। यो एक्सन लिनु भएन भने पब्लिक सेन्टिमेन्ट भड्किन सक्छ, सरकार विरुद्धका आवाजहरू उठिरहेछन् होइन। एउटा कुरा यो, अर्को कुरो तपाईँलाई महत्त्वपूर्ण म तपाईँलाई के भन्छु भने यो महिना चैत वैशाख जेठ असार, चैत वैशाख महिना भनौँ न, यो पेरिफेरीमा हामी छौँ। नेपालमा सबभन्दा धेरै पर्यटक आउने समय भनेको यही हो। अहिले हिमाल खुलेको हुन्छ, आकाश सफा हुन्छ, लालीगुराँस फुलेको हुन्छ, झरनाहरू बगेको हुन्छ होइन, ट्रेकिङ रुटहरू राम्रो हुन्छ। यतिखेर भनेको विश्वभरिका पर्यटकहरू आउने सबभन्दा राम्रो पिक our भनेको यतिखेर हो, यो महिना हो, वैशाख महिना हो, चैत वैशाख जेठ हो होइन। यो महिनामा एयरपोर्ट बनाउनु पर्ने के के खाँचो परेको छ कसलाई त्यहाँ? किन बनाउनु पर्यो यो यही समयमा एयरपोर्टको चाहिँ तपाईँको स्तर उन्नति किन गर्नु पर्यो? बर्खा लागेपछि अरू अरू महिनामा गरे हुँदैन भनेर यो देशलाई धराशायी बनाउनुको निम्ति पर्यटकीय हिसाबले पनि यो देशलाई अस्तव्यस्त बनाउनुको लागि एयरपोर्ट, कथित एयरपोर्ट निर्माण सुधारको नाममा यो काम भइरहेछ भन्ने चाहिँ मलाई लाग्छ।
अब जस्तो विजयजीलाई जुन रूपबाट उहाँको पदबाट निलम्बन गरे पनि उहाँलाई चाहिँ पाइलटमा चाहिँ निरन्तर रूपमा उहाँलाई काम गर्न पाउने अधिकार दिइएको छ। जस्तो उहाँको पद खुस्किनु या पद लुटिनुमा चाहिँ तपाईँले कसको दोष देख्नुहुन्छ?
उहाँको पदको कुरा होइन, त्यो भित्रको कल्चरको, त्यो भित्रको टेन्डेन्सीको कुरा हो मुख्य कुरा, होइन। मलाई के लाग्छ भने विजय लामाजीको करियर त्यो कसैले बनाइदिया होइन, विजय लामालाई कसैले क्याप्टेन बनाइदिया होइन। उहाँ आफ्नै बलबुताले, आफ्नै इनर्जीले, आफ्नै शक्तिले अगाडि बढाए मान्छे हो। उहाँले एउटा पोस्ट गर्नुभएको थियो, हेर्नु होला, बुवालाई उहाँले चाहिँ सम्झिनु भएको छ, होइन। विजय लामालाई कसै क ख गले बनाइदिए मान्छे होइन। एउटा कुरा, उहाँ नेपाल वायु सेवा निगमको निम्ति नयाँ मान्छे होइन, उहाँले वर्षौँ काम गरिसक्नुभयो, वर्षौँ वर्ष काम गरिसक्नुभयो। उहाँलाई प्रवक्ताको जिम्मेवारी दिइएको थियो, होइन, र उहाँ क्यापेबल हुनुहुन्थ्यो, दिइएको थियो, होइन। Right man in right place भएको थियो। तर त्यो
विजय लामाले मिडियामा बोल्नै नपाउने,
त्यही त म भन्दैछु, किन प्रवक्ताको काम भने के तपाईँलाई मैले सुरुमै भने नि त, प्रवक्ताको काम चरा मार्न हिँड्ने होइन गुलेली समातेर, प्रवक्ताको काम बोल्ने हो, होइन, बोल्ने हो। विजय लामा कुनै त आर्मीको अनुशासनमा बस्ने त्यस्तो कुनै सिआइडी त होइन नि त, लेख्ने नहुने बोल्ने नहुने। आर्मीमा एउटा चलन छ कि, होइन, आर्मीमा के चलन छ भने सिपाहीदेखि लिएर जोसुकै होस् हतियार बोकेको युनिफर्म लगाएको फोटो सामाजिक सञ्जालमा हाल्न पाइन्न, हाल्यो भने कारवाही हुन्छ, होइन। कमान्डर बाहेक अरू मिडियामा गएर बोल्न पाइन्न भन्ने हुन्छ कि। जस्तो तपाईँले पुलिसको अन्तर्वार्ता लिन चाहनुभयो भने बाटोमा उभिएको एउटा सिपाहीलाई ल प्रहरी सङ्गठनको बारेमा बोल भन्यो भने त ऊ बोल्दैन नि त, आइजिपीलाई गएर सोध्नुहोस् भन्छ नि त। त्यो एउटा रुल्स रेगुलेसनको कुरा हो त्यो भनेको चाहिँ। तर वायु सेवा निगम भनेको त आम पब्लिकसँग, होइन, one to one public to public connection भएर, होइन, अगाडि बढ्ने कुरा हो नि त। त्यही भएर मार्केटिङ हुन्छ त्यहाँ, बजार व्यवस्थापन हुन्छ, प्रचार प्रसारका कुरा हुन्छ, होइन, विभिन्न क्याटलगहरू बजारमा आइराखेका हुन्छन्, उनीहरूको प्रमोसनको कार्यक्रमहरू हुन्छ, प्रमोसनका फेजहरू हुन्छन्, होइन, निगमलाई कसरी राम्रो बनाउने भन्ने सन्दर्भमा। अनि त्यही सन्दर्भलाई लिएर, होइन, विजय लामा बोल्न नहुने भन्ने कुरा होइन, उहाँ बोल्न पाउनुपर्छ, लोकतन्त्रमा उहाँ बोल्न पाउनुपर्छ। अर्को कुरा, विजय लामाजी कुन कन्टेस्टमा बोल्नुभएको थियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। उहाँ एउटा कन्टेस्टमा बोल्नुभएको थियो, त्यो कन्टेस्ट भनेको के हो भने उहाँलाई केही समय, केही मिनेट समय नदिँदाखेरि चाहिँ नि 300 जनाभन्दा बढी यात्रुहरू चाहिँ पिचल्लीमा परे। उनीहरूलाई जहाजबाट फेरि जबरजस्ती ओह्रालियो, फेरि होटलमा लगेर राख्यो, पार्किङ वेबाट ट्याक्सी वे हुँदै रनवेमा टेकअप वेमा लगेको एयरक्राफ्टलाई फेरि ह्याङ्गरमा ल्याउनु पर्यो। अनि त्यहाँभित्रका प्यासेन्जरहरूलाई निकालेर, त्यो पनि राति अबेर हल्ला खल्ला भएपछि, होइन, एकदमै लामो धेरै घन्टापछि निकालिरहेको छ त्यहाँ। त्यहाँ त मानव अधिकार हनन भएको छ त्यहाँ त, बुझ्यो नि, त्यो कारवाही गर्नुपर्छ, त्यो कसले गरेको त्यो कारवाही गर्नुपर्छ। त्यहाँ एयरपोर्टबाट चाहिँ जहाजबाट फेरि निकालेर बिदाई भएर घरबाट बाबुआमासँग बिदाई भएर गइसके मान्छेहरूलाई कस्तो भएको होला, उनीहरूलाई फेरि होटलमा लिएर राख्दाखेरि करोडौँ रुपियाँ क्षति भएको छ, होइन। यो क्षति भएको विषयमा विजय लामाले बोलेको हो। उसले के बोलेको भने मलाई 2-3 मिनट समय थप्दा भए म टेकअप हुन सक्थेँ, किनकि त्यसभन्दा ठिक अगाडि ड्रागन समथिङ कुन एयर उडाछ भन्नुभएको छ उहाँले, होइन, मलाई जान दिएन भन्नुभएको छ। त्यो उहाँले किन पनि भन्नु पर्थ्यो भने त्यो 300 जना जो बन्धक भएर बसे उनीहरूको न्यायको निम्ति पनि त्यो भन्नु पर्थ्यो, एउटा कुरा उनीहरूको निम्ति भने पनि त्यो भन्नु पर्थ्यो कि विजय लामा बोल्नु पर्थ्यो, प्यासेन्जरको निम्ति पनि बोल्नु पर्थ्यो एउटा क्याप्टेन भएर, होइन। त्यो भेडा बाख्रा त होइन नि त प्यासेन्जर त, उनीहरूको निम्ति पनि बोल्नु पर्थ्यो एउटा कुरा, किनभने उनीहरूसँग पनि एउटा क्वेसन मार्क थियो। अर्को कुरा, प्रवक्ता भइसकेपछि त्यो दिन जहाज किन गएन, किन रनवेबाट फर्काएर फेरि ह्याङ्गरमा ल्याइयो भन्ने विषयमा त विजय लामा प्रवक्ता त बोल्नु पर्थै पर्थ्यो। यदि उनी नबोलेको भए पनि त्यो विषयलाई लिएर, होइन, प्राधिकरणले प्रेस विज्ञप्ति निकाल्नु पर्थ्यो कि। तपाईँलाई थाहा छ नि, तपाईँको अन्य एयरलाइन्सहरू विदेशमा सानो सानो कुरा हुँदाखेरि उनीहरूको सबै प्रेस विज्ञप्ति बाहिर आउँछ, होइन। त्यो दिन 300 जना एयरक्राफ्टमा बसिसकेको मान्छेलाई ह्याङ्गरबाट झिकेर ट्याक्सीमा लगेर इन्धन भरेर रनवेमा लाँदा पनि किन वापस आउनु पर्यो त 300 जना प्यासेन्जर भनेर विज्ञप्ति निकाल्यो एयरलाइन्सले? निकाल्यो? कहीँ छ रेकर्डमा? तपाईँ जर्नलिस्ट हो, थाहा छ तपाईँलाई? छैन। तर विजय लामा एउटा as a person, as a प्रवक्ता उहाँले मिडियामा आएर बोल्नुभयो, त्यो एकदम राइट थियो, होइन। तपाईँ केही समय अगाडिको तपाईँले घटना तपाईँलाई स्मरण होला, होइन, जेट एयरलाइन्स, होइन, इन्डियाको जो अहिले धराशय अवस्थामा छ, ऊ रनवेमा पुग्यो, टेकअप गर्ने ठाउँमा गयो त्यो, अनि फेरि फर्केर आएर इन्धन हाल्यो कि, फेरि फर्केर आएर इन्धन हाल्यो। यो विषयमा तपाईँको जेट एयरवेजले स्पष्टीकरण दिएको छ, यो कारणले गर्दा हामीले यस्तो गर्नु पऱ्यो भनेर। किनभने उनीहरूको यहाँ इन्धनसँग उनीहरूको अलरेडी पैसा बढी थियो होइन, डिपोजिट गराएको थिए, त्यो हिसाबले उनीहरूको सटडाउन हुँदै थियो, एयरक्राफ्टमा फुल उनीहरूले इन्धन हालेर लगे। त्यसलाई चाहिँ उनीहरूको भाषामा लास्ट मिनटमा लास्ट डिसिजन लिने त्यो एउटा तिनीहरूको वायुयानमा चाहिँ एउटा नियम हुँदो रहेछ होइन, लास्ट मिनटमा लास्ट एक्सन लिन सक्ने त्यो कानुन सम्बद्धै थियो। प्रेस विज्ञप्ति निकाल्यो जेट एयरवेजले होइन। नेपाल एयरलाइन्समा यति ठुला घोटलाहरू भइरहेछ, यति ठुलो तपाईँको चाहिँ अनियमितताहरू भइरहेछ, प्यासेन्जरलाई यस्तो अपमानित ढङ्गले व्यवहारहरू गरिराखेको छ, कहिले के भइरहेछ, कहिले कहिले केही विज्ञप्ति निकालेर सुन्नु भएको छ? सुन्नु भएको। मिडिया फेमिलियर मान्छे हो बिजय लामा, क्याप्टेन बिजय लामा मिडियामा काम गरे पनि मान्छे हो, उहाँलाई थाहा छ कसरी काम गर्नुपर्छ भन्ने कुरा। उहाँ एजुकेटेड मान्छे हो, कसैले भन्नु पर्दैन क्या, सिकाउनु पर्दैन उहाँलाई। उहाँले म मिडियामा के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरा उहाँलाई थाहा छ। अर्को कुरा, म थकित थिएँ, म थाकेँ, मलाई एकदमै म अलिकति चाहिँ हताश मुद्रामा छु भन्न नपाउने, त्यो भन्दा बित्तिकै मान्छे पागल हुन्छ, त्यसको मनस्थिति ठिक हुँदैन, उहाँलाई त्यो आरोप लगाइएको छ होइन। तपाईँलाई मैले कमलजी आज म इन्टरभ्यू दिन सक्दिनँ, म थाकेको छु, मेरो मनस्थिति सही छैन, म आराम गर्नुपर्छ भनेर तपाईँलाई मैले भनेँ भने त्यो निशानी त पागल भएछ, थाक्यो रे त्यो भन्न तपाईँलाई मिल्छ? कामको दौडानमा थाक्न सकिन्छ नि त। अनि क्याप्टेन बिजय लामाले म थाकेँ होइन, म चाहिँ नि थकित भएँ भनेर भन्दा बित्तिकै अनि उहाँलाई चाहिँ जहाज उडाउन नसक्ने उहाँको चाहिँ नि मानसिक अवस्था भनेर सर्टिफाई गर्ने त्यो को हो? त्यो बौला, त्यो पाटनको डक्टर हो। त्यो पाटनको डक्टरले पनि त्यो गर्न भ्याउँदैन, गर्न मिल्दैन त्यो। 300 जना मान्छेलाई दैनिक रूपमा लाने, 300 जना मान्छे ल्याउने, दैनिक रूपमा उडान भर्ने मान्छे। हिजो पनि उहाँ बिचरा कतारबाट आउनुभएको छ, बिहान भन्दै हुनुहुन्थ्यो म त कतार थिएँ, मलाई चाहिँ नेपालमा आउँदा त यस्तो बनाएछन्, ल्यान्ड भएँ, फेसबुक हेरेको बिजय लामा बिजय लामा छ, मलाई त थाहै थिएन, अब त्यो दिन पनि म थाकेको थिएँ भन्नुहुन्थ्यो कि। किनभने जहाज चलाउँदा थाकिन्छ नि त, जहाज चलाउने भने त डिस्कोमा नाचे जस्तो होइन नि त, मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो नि त हरेक कुरामा। अनि म आज थाकेँ भन्न नपाउनु, अनि थाकेँ भन्दा बित्तिकै यस्तो यसको मनस्थिति ठिक छैन भन्ने को हो त्यो गधा? त्यसरी मैले तपाईँलाई के भन्छु भने जे भइरहेछ त्यो सुनियोजित रूपमा भइरहेछ होइन। तपाईँको चाहिँ नि हुन त यो कुरामा धेरैलाई विश्वास लाग्दैन, यो अलिकति यो ब्राह्मणवादी सोच हाबी भइरहेछ कि, बुझ्नुभयो नि। उनीहरूको के तर्क हुन्छ भने, ब्राह्मणवादीहरूको तर्क के हुन्छ भने, अब पढे अनपढ जनजातिहरू, पढ्न नसकेका जनजातिहरूलाई त उनीहरूले मान्छे नै भन्दैनन् होइन, यो भुस्तिक्रे, यो फटा डाँका चोर, यो यसको कामै छैन भन्छन् होइन। अलिकति पढेर जसले अलिकति नाम कमाएको छ, जसले अगाडि आएको छ, त्यसलाई कसरी हुन्छ त्यसलाई थिच्ने कि। लक्की शेर्पाको कुरा गर्नुहोस्, एउटा ड्राइभरले आरोप लगाए, केही पुष्टि छ त्यहाँ, केही छ? एउटा ड्राइभरले मानव तस्कर भनेको के हो? मानव तस्कर त यो राज्यले गरिरहेछ, दैनिक रूपमा गरिरहेछ यो राज्यले, मेन पावरले गरिरहेछ मानव तस्कर त। एउटा ड्राइभरले आफ्नै ड्राइभरले आरोप लगाएको सामान्य एउटा नियममा लक्की शेर्पालाई अस्ट्रेलियाबाट बोलाइयो होइन। अनि एउटा के तामाङ एउटा मन्त्री होइन, उहाँको नाम के अरे, तामाङ शेरबहादुर तामाङ मन्त्री होइन, उहाँ पनि पढे लेखेको मान्छे हो, कानुन पढेको मान्छे हो होइन, एकदम राम्रो मान्छे हो कि। अनि भाषण गर्ने क्रममा एउटा टङ स्लिप भयो, बिचरा बोल्नुभयो होइन, उहाँले त्यस्तो सुनियोजित रूपमा बोल्या होइन, बोल्नुभयो, त्यो पनि सिद्धिहाल्यो। भाषण गरेको आधारमा त्यस्तो हुन्छ? सामान्य एउटा शब्द चिप्लिँदाखेरि यहाँ आज के के भइरहेछ यहाँ होइन, उहाँलाई पनि सिद्धाइयो। अब कुलमान बिचरा अस्ति ल मलाई निकाल्न लाग्यो भन्दै आएर रोइरहेको थियो त्यहाँ कता कता उनले, किनभने हावा नचली पात त हल्लिँदैन होइन। बिरालोलाई तपाईँले एक थप्पड नहानेसम्म म्याउ गर्दैन कि, दुध दिनुभयो भने कच कच खान्छ बस्छ कुनामा, तर तपाईँले हान्नुभयो भने त कराउँछ बिरालो होइन, नभए त उसले मुसा मार्छ, उसले राम्रो राम्रो काम गर्छ नि तपाईँ होइन, खेतीपाती अन्नबालीलाई खाने मुसा मार्छ। त्यहाँदेखि कुलमान बिचरा अस्ति झसङ्ग हुनुभयो, मैले फोन गरेको थिएँ, दाइ के भयो भनेको, यस्तो यस्तो भाइ यार यहाँ मलाई बर्बाद गर्न लगाइरहेछन् मान्छेहरू भन्यो। धन्न बिजुली आएको छ र उहाँलाई चाहिँ होइन केही गर्न सकेका छैनन् फटाहरूले होइन। त्यस कारण कुलमानलाई पनि अब अस्ति पत्रकार सम्मेलनमा आएर चाहिँ कराएको रोएको तपाईँले देख्नुभयो होला बिचरा होइन, यसभन्दा पहिला त उहाँ रोएकै नै हो। अब त्यो तामाङ पनि पत्रकार सम्मेलनमा रुनुभएको छ, तपाईँले देख्नुभयो होला होइन। अब लक्की पनि भित्रभित्र रोइरहनु भएको छ होइन। अब अहिले आएर फेरि बिजय लामा होइन, यो के हो के यो तरिका? त्यस कारण अब हामीलाई अलिकता यसले अलिकता चाहिँ संशय पैदा हुन्छ होइन। त्यस कारण म के भन्न चाहन्छु भने यो बिजय लामाप्रतिको खातिरदारी पनि होइन। म अहिलेसम्म उहाँले उडाएको जहाज चढेको पनि छैन, अहिलेसम्म उहाँले मलाई एउटा टिकट फ्री दिनुभएको पनि छैन, अहिलेसम्म उहाँलाई मैले भेटेको पनि छैन, अहिलेसम्म उहाँसँग मैले कफी पिएको पनि छैन। तर मलाई के विश्वास छ भने नेपाल वायुसेवा निगमको निम्ति क्याप्टेन बिजय लामा एउटा अपरिहार्य पात्र हो होइन, अकाट्य पात्र हो। त्यो पात्र चाहिन्छ। र म त सरकारसँग के आग्रह गर्छु र शक्ति केन्द्रहरूलाई के भन्न चाहन्छु भने तत्काल बिजय लामालाई त्यो सिङ्गो नेपाल वायुसेवा निगमको नेतृत्वमा पुग्ने गरी जिम्मा दिनुहोस्। काया पलट हुन सक्छ यो निगमको होइन। र अब होइन उहाँलाई चाहिँ जिम्मेवारी दिन हुँदैन भने उहाँले जहाज उडाउनुहुन्छ, कृपया डिस्टर्ब नगरिदिनुहोस्, तनाव नदिनुहोस् र यस्तो खालको लालछना एउटा इमान्दार मान्छेलाई लगाउने कुनै पनि माइकालाललाई चाहिँ छुट छैन।
Okay, thank you so much.
Thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।